नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल युएस ब्लग युमङ एस सुवर्ण अनि फुड ट्राभल अनि भिलेज। सो अहिले चाहिँ हामी दार्जिलिङमा छौँ, इभिनिङ टाइममा यसो हो घुम्दै घुम्दै आएको है। हामी माथि फुल चाहिँ हामी देखाउँदैनौँ, हामी आधी आधी खालि हेर्दैछौँ चाहिँ, किनभने हामी घरकै ड्रेसमा आएको छौँ कि इभिनिङ टाइममा छौँ यो। अनि स्ट्रिट फुड चाहिँ दार्जिलिङ स्ट्रिट फुड चाहिँ अब हामी यस्तो हुन्छ है। यहाँ मेरो वाइफ छ, यहाँ मेरो साथी छ हो। अन्त ए स्ट्रिट फुड।
अन्डा चाउमिन है।
अन्डा चाउमिन। हामी अङ्कलकोमा चाउमिन खानु बस्दैछ है। बर्गरको लागि यो।
बर्गर खानु चाहिँ मुख पार्नुपर्छ भने मनै पर्दैन।
यता चाहिँ चिकन परेछ, यता चाहिँ चिकन देखेँ हेर्नुहोस् है।
कति बजीसम्म बस्नुहुन्छ होला है?
कति बेलासम्म हुन्छ अङ्कल तपाईँहरू? 10। आमामा, 10 बजीसम्म अरे।
डेली हुन्छ?
कहाँ बनाउनुहुन्छ तपाईँहरू? ए यहीँ बजारै हो।
डेली हुन्छ है बेलुका?
यता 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 मिलाइदियो।
दामी हुन्छ।
यता यता पनि बनिँदैछ है चिकनको। Street food, Darjeeling street food. ए फोन पे, ए दार्जिलिङ सदर थानाको त्यहाँ चाहिँ गोलघर छ त्यहाँ भने। सो यहाँ चाहिँ साथीहरू हामी चाहिँ स्ट्रिट फुड इभिनिङ, यो सुमिटेल छ त्यहाँ हो। अब यो खाएर चाहिँ जाने हो घर। आज गाडीको अचानक काम भएर चाहिँ हामी चर्च सकेर चाहिँ आएको। अन्त अब यहाँ यसरी खाएर चाहिँ जाने रेडी भयो त। अन्त कति अरे बाटीलाई?
50 रुपी प्लेट अरे।
पुरै हुँदो रहेछ नि त अन्त। ये रहा स्ट्रिट फुड, दार्जिलिङका स्ट्रिट फुड। हाम्रो पनि चिल्ली चिकन बनिँदैछ यहाँ, चिल्ली चिकन बनिँदैछ यहाँ। एक्सक्युज मी, लाजी जिस्केछु।
भन्नु त।
यो चाहिँ मेरो बुढीले खाँदैछ। खै बाटले सुरु गर्यो? ल है, कस्तो रहेछ? ए, कस्तो रहेछ बाट बुढी? तपाईँलाई एक चम्ची खुवाउ त। 50को चाहिँ यति रहेछ नि त। ल है, हामी चाहिँ आज दार्जिलिङ इभिनिङ चाहिँ यसरी छ है। कति दिउँसोको डे टाइम खालि हाल्नु हो video. Darjeeling street food evening time.
आउने इच्छा गरिरहेको थियो है।
Thanks to God and thanks to my dear friend.
अचार अलिकति दिनुहोस् न। अचार आएन नि त है। भयो भयो भयो। अलिकति प्याज पनि दिनुहोस् न।
मलाई अचार हालिदिनुहोस् न।
आएन नि त अचार।
चिकन चिल्ली पनि आएँ है, अर्डर गरेको छु कि। ल ल है, मलाई न एउटा हाल न। हाफ प्लेट रहेछ नि यो त है। चिल्ली चिकन, चिल्ली चिकन हाफमा, हाफलाई पनि 50 है, हाफलाई पनि 50 रहेछ। अब फेरि अब लास्ट सर्ट यो पनि खानु अरे फेरि। अब बाटले सेपाले खान्छ, आधी खाने? खाऊ न आधी। होइन, आधी खाऊ न तिमी। यो आधी खाऊ न, म आधी आधी खाऊँ। ट्राई गर। र तिम्रो त्यहाँ लाग्यो प्याज झऱ्यो। आम्मामामा, चाउमिन खाएर पनि खाइदिउँ। अझ छ। यो चाहिँ अलिक कस्तो लाग्छ बुढी? ल है, हामीलाई आज साथीले स्पोन्सर गरे, साथी आइदिएको। खाइसक्यो, मिठो भयो। आजको स्पोन्सर यता हाम्रो साथी हो। मिठो भयो अङ्कल, दामी भयो। यहाँ आउनुहोस् होला तपाईँहरू पनि अङ्कलहरू भएकोमा मिठो चाउमिन खानु, रोल खानु।
यो मजाले खाइदिन्छु।
लजिसमा चाहिँ चाउमिन चिकन दामी पाउँदो रहेछ नि तपाईँले।
पानी पो खाइदिन्छ है। ए पानी रहेछ त।
जाउँ ल, बाई बाई। कस्तो लाग्यो?
उसकै पानी किनेको है।
कस्तो लाग्यो तपाईँलाई?
मिठो भयो।
Thank you. तपाईँको
अझै भोका आउनुपर्छ रहेछ।
जेएच रहेछ, झारखण्ड रहेछ नम्बर। यो हाम्रो दार्जिलिङ थानाको त्यहाँनिर चाहिँ स्ट्रिट फुड खायो। अब हामी जाँदैछौँ है। अहिले चाहिँ बेलुकाको कति बजेछ भन्दाखेरि 8:30। बेलुकाको 8:30मा हामी दार्जिलिङमा छौँ। स्ट्रिट दार्जिलिङका स्ट्रिट फुड खा के अभी निकल रहे हैं घर की ओर, गाड़ी की ओर। और यहाँ पे स्ट्रीट फूड में आपको खाने को मिलेगा के के भयो? पकौडा, ललिपप, मोमोज स्ट्रिट फुडमा है। अन्त अरू रोल, नो यहाँ त चिल्ली, चिल्ली यहाँ पनि राम्रै रहेछ। यहाँ सेफाली स्ट्रिट फुडमा है। जिपे गर न तिमीले, तिम्रोबाट गर्दा जिपे।
दामी त्यहाँ दामी त्यो दामी लाग्यो तर तल त्यो के हो?
येल्लो फुड ट्राई गरेर अब सिधै घर जाँदैछ।
चिकन
अब घरमा गएर कहाँ खाना बनाइरहने होइन। आज अचानक काम भयो अनि इभिनिङ टाइम इन दार्जिलिङ चाहिँ यस्तो हुन्छ है त। ल त्यो पनि सन्डे भएकोले गर्दा अहिले मार्केटहरू बन्द, सन्डे छुट्टीले गर्दाखेरि चाहिँ प्रायः दोकानहरू बन्द छ। अहिले हामी चाहिँ आयौँ अनि दबाई दोकान चाहिँ खुला छ अहिले। दबाई दोकानबाट आनन्द मेडिकलबाट चाहिँ हामी उयो लगेर जाँदैछौँ दबाई। ल के अरे एकदम दियो यो लगिरहेको। हामीलाई चाहिँ कोल्डहरूमा अरू दबाईहरू हुँदैन कि, सो यो हामी डिकोल्ड लगिरहेको, एक्सपायर कहिले रहेछ यो, 26/2/2026सम्म रहेछ। So thank you. Evening time पनि अब उयो भयो, एक्सपिरियन्स भयो है। जो भाइ बात के किनेको?
मैले पनि
चेन्ज गरेको यो सल्लाह अहिले चेन्ज जान्छ नि उसले।
ए ल दिवस दा, ए दिवस ल
के गर्छ है?
थाहा भएन नि हौ, थाहा भएन नि हौ।
यहाँ पर
पार्क त बेलुका आएको अरू बेला म त आएको छुइनँ नि यसरी।
आज है मैले कतिको लड्छु
उसले इच्छा गरिरहेको थियो तर अब प्रभुले जान्नुहुन्छ है। तर हेर त यो पनि प्रभुकै अनुग्रह भन्छ, त्यसै खानुभयो अब हो। प्रभुको इच्छा छ भने त अन्त अब प्रभुको हृदयमा बोलेको हो नि त।
मेरो हृदयमा नि आउँछु।
अब यसको आशिष चाहिँ अब होइन, परमेश्वरले आशिष गर्नुहुन्छ साथीलाई, किनभने यो कुरामा हामी विश्वास गर्छौँ नि त होइन बट हामी चाहिँ यो कुरामा विश्वास गर्छौँ नि त।
अनि
अब भिडियो हेर्नेहरूले अब विश्वास गरे पनि नगरे पनि, तपाईँहरू नहेर्ने अब नगर्नेहरू छ भने अब केही छैन हो।
कोही बेला अब हामी मात्रै खाँदैन, कोही बेला हाम्रो जीवनबाट पनि अरू कसैले त्यसरी नै इन्जोय गरिरहेको हुन्छ।
सायद हामीले पनि कसैलाई गरेको थियो होला र चाहिँ आज हामीलाई पनि कसैले गर्यो भन्दाखेरि कसैले अब साथीले गर्यो हो।
पाइनएप्पल केक खाऊँ,
होस् होस् होस्, ड्याममै भइरहेछ।
मलाई कस्तो खानु भनेको नि त।
ल जाऊ जाऊ लिएर आऊ। लगिदिन्थ्यौ पाइनएप्पलको केक अरे उसलाई उयो। तर इन्जोय गर्यो नि उसले। गुड नाइट। मेरो बुढीले इन्जोय गर्यो आज। बहिनी पनि आउनुपर्छ है।
नानीले सकिदियो है। एलिमेले खालि भएको भए चाहिँ आउँदा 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 लगिदिने एलिमेलेकलाई ब्रेड लगिदिने ब्रेड। ओ यस्तो एउटा ब्रेड पठाइदिनु न नानीलाई उता एलिमेलेकलाई। त्यही लगिदेऊ न अन्त। हामी चाहिँ अहिले कुन चाहिँ अरे यो घुममा अस्ति नै किन्दै ए यसो के क्याडबरी पो माग्दै थियो त होइन नि त। के भयो? मलाई चाहिँ यो चाहिँ मनपर्छ है, बट बिस्किटहरूमा यो I like this one, coconut cookies 360 रुपियाँ किलो रहेछ। ल गोर्खाहाट चाहिँ यो उकालो हो। हो बेलुकाको टाइममा चाहिँ खाली छ त है बट। यो चाहिँ के हो? ए रोटरी दार्जिलिङ त रोटरी त यसलाई भन्दो रहेछ त, अझै पो थाहा गर्दैछु त म त। रोटरी त यसलाई भन्दो रहेछ त, अझै पो थाहा गर्दैछु त हौ म त। ए
दिनमा त भिडियो आउँछ नि, हेर्नु
ए अँ होइन, अघि तिमीले भने जस्तै गाडी आफ्नै छ भने चाहिँ
त्यति बेला आउँछ घुम्नु।
है
खुल्ला बाहिर छ हो, दिउँसो कहाँ फेरि पस्ने गाडी टुटुर।
भिड यता पनि भिड हुन्छ, यता पनि भिड हुन्छ हो।
अझ आज सन्डे भएर यो दोकानहरू बन्द छ हो, नभए त खुल्ला हुन्छ नि त सन्डे त।
अँ
अरू बेला त ए अरू दिन त।
हेर्नु दबाई दोकानहरू खाली रहेछ बेलुकाको टाइममा। अब बिस्किटहरू बेकरिजहरू खाली रहेछ, बेकरीहरू, स्ट्रिट फुड त अब भइहाल्यो, दबाई दोकान खुल्ला, एक दुईवटा चानचुने ग्रोसरिजहरू खुल्ला रहेछ। हेर है,
जोरबङ्गला हुन्छ?
अनि लग्नु ल।
लैजाऊ न, लगिदेऊ न। ए उयो जोरबङ्गला रहेछ, त्यो आन्टीलाई पनि
हो, अनि दुईजना खालि हुन्छ।
ए
ल लग्नु ल घुम्छ म एकजना।
हाम्रो सानो नानी पनि ड्युटी गर्दैछ नि त रेगुलर। अलिक साइड बस्छ साइड गाडी। बेलुका त फेरि कस्तो हिँड्छ त यार। तपाईँको दामी देखेछ नि हौ क्याप, के भन्छ त्यसलाई, के भन्छ त्यसलाई? अँ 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 बस खोल न। ल हाम्रो गाडी चाहिँ यहाँ थियो कि। सो अब हामी चाहिँ लाग्यौँ। अब 9 बज्न आँटेछ, 9 बज्दा 15मा हामी अहिले दार्जिलिङमा छौँ। यो बेलुकाको सिन चाहिँ यस्तो छ। स्ट्रिट पनि ट्राई गरेर भयो इभिनिङ। ल let's go. अब मजा आएछ नि। अनुपलाई चाहिँ मिस गऱ्यौँ हौ हामीले है, बट मिस गऱ्यो भने हौ।
अनुपलाई
के गर्दै होला, चाउमिन बनाउँदै।
अर्डर हान्दैछ अरे नि त त्यो मान्छेले पुरै। तर 9 पनि बज्न आँट्यो नि त है साथी अब त है। हेर राति जज बजार त्यस्तो चाहिँ। हामी इभिनिङ टाइममा गाडी साथीसँग आएको थिएँ आफ्टर चर्च। ए गाडी कुदाउँदैछ, हामी घर फर्किँदैछौँ। एकदम सन्नाटा छ बाटो, एकदम सुन्ने। ए म यहाँ बसेको छु भने बहिनी पछाडि छ। ए हो बहिनी पछाडि छ मेरो श्रीमती, यताको चाहिँ बहिनी पऱ्यो।
बहिनी,
घर जाँदैछ।
तपाईँको पनि बहिनी हो त म त।
अँ बहिनी हो। अन्त चितुवा चाहिँ भेटोस् भनेर चाहिँ इच्छा गरेको
चितुवा चाहिँ भेट होला है है।
खै आउनु त, पानी दिनु त।
हो। ए जाँदैछ है। बाटो यस्तो छ, बाटोको गति एकदम ढिलो बनिँदैछ बाटो हो। एकदम गाडी जोगाएर कुदाउनुपर्छ है। जाँदैछ है, यस्तो छ है राति। ल उहाँको ड्राइभ राम्रो छ, साथीको ड्राइभ राम्रो छ एकदम। ए यो टुरिस्ट क्याब हो, टुरिस्ट क्याब। अन्त ए कति छ नम्बर?
के भयो महेश दाजुले होली बोय भन्छ, एकरी होली बोय भन्छ।
त्यही त, होली भयो होली भयो भन्छ हो। के भन्ने?
म त क्या हाँस उठेको कि होली बोय भन्छ हो।
कति हो? 10 बज्न आँटेछ, हामी घर आइपुग्यौँ है। ल फाइनली घर आइपुग्यौँ, गाउँ आइपुग्यौँ। तेल ए कति हो? 5 लिटर। के निकालेको?
तेल त हेभी थाहा कम्ती चल्दो रहेछ त हौ गाडीले पनि है।
देख्यो होला, त्यति
त्यही त हौ, बिल्कुल गाँठीले पनि आइपुग्यो त हौ।
तेल त सुक्छ खालि नि।
ऊ पाइप।
पाइप होइन हौ, एउटा बोतल तेल ल। यहाँ त्यो त हौ। तेल त कम्ती खान्छ नि हो बा।
घरमा आइसकेँ अनि अहिले टाइम तपाईँले हेर्नुहोस् त है, 10 बजेछ, 10:05 भयो रातिको। सबै गाउँ
सुतिसकेको छ राति। सो यसरी नै यो ब्लगलाई यहीँ बन्द गर्दै बिदा दिनुहोस् होला। Bye, God bless you, stay blessed and strong, happy and healthy.